Hello, welcome back to my channel guys. के छ खबर? सन्चै हुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आफ्टर लङ टाइम है भन्दै यता हाम्रो बाबै फेरि के हो मरद छ त अनि।
बाबु त तल काम सकेर यसो यता घरमा काम गरेर फेरि तलै जाने हो।
हाम्रो बिहेको बेला म्यानेजर हो नि हाम्रो तलको। म कहाँ थिएँ, ठ्याक्कसँग आज पनि भिडियोमा आइसकेको छु होइन। मेरो साथमा हुनुहुन्छ हाम्रो पालु सर, हाम्रो लङ्गोटिया, मेरो दोस्त, गुच्चा खेलेको साथी, लाउरबाट भर्खर आएको छ ऊ पनि होइन। मलाईको लाउरे हो ऊ पनि, एकदमै भ्याकेन्सी खाली छ यता पनि। मलाईको लाउरे कन्या केटा एकदमै कुमार केटा हो होइन। तपाईँहरू पनि यसो इच्छुक हुनुहुन्छ भने सम्पर्क सरको स्क्रिनमा सम्पर्क गरिहाल्नु होला।
होइन, कोही अब यस्तो बिहे को बिहे गर्ने इच्छुकहरू के छ भने हाम्रो कुमार केटा छ यो, अब पुरै कुमार केटाको सम्पर्क गर्नु होला।
अनि यस्तो छ, कुमार केटा हो नि पुरै,
नम्बर पनि दिएन।
एकदमै फेरि सोझो इमान्दार, केटीसँग पनि बोल्दैन होइन, लजाउँछ बोल भन्दा पनि
इमान्दार छ मान्छे, कतै कतै दायाँ छैन यो केटा, एकदम इमान्दार छ यो केटा क्या।
पुरै नि यस्तै छ। अनि आज भनेको चाहिँ हाम्रो बिहे भनेको भोलिको हो होइन।
हामीलाई चाहियो निमुनी
आज चाहिँ यसो गाउँघरको बिहेको अब तपाईँहरूलाई होइन के कस्तो हाम्रो अब तपाईँहरूको ठाउँमा आफ्नो आफ्नो कल्चर होला। हाम्रो केबी गाइज हाम्रो कमलपुरको होइन, हाम्रो सिस्टम चाहिँ यही छ। तपाईँहरूलाई अघि अब देखाउने प्रयास गर्छु होइन के कस्तो भोलिको लागि अग्रिम तयारी आज काटकुट होइन।
अग्रिम सूचना,
हामी केबी गाइज भनेको फेरि कसैलाई काम आउँदैन, आफै काट्ने आफै पकाउने आफै खाने होइन त। सबैले अर्ग्यानिक एकदम गाउँले स्टाइलले पकाइ तुलाई काटाइ सबै अर्ग्यानिक तरिकाले हुन्छ होइन।
अर्ग्यानिक, गाउँको अर्ग्यानिक
चार पाँचवटा त्यहाँनिर हाम्रो खसी सुँगुर कुखुरा पाँच छवटा खसी, दुई तिनवटा के अरे सुँगुर अनि 150-200वटा होइन कुखुराहरू डल्लै त्यहाँ ढल्दैछ।
पकाइ, अर्ग्यानिक गाउँले पकाइ, सबै अर्ग्यानिक। खसी
तपाईँहरूलाई म एकछिन हल्का देखाउँछु होइन।
हेलो एभ्रिवान।
के छ कमल, कमलले दुई शब्द जान्छ लु भन्छ दुई शब्द। यहाँको डाक्टर भने तयार है,
कहाँ म भन्नु नि त, ठुलो मान्छे छ नि।
ठुलो मान्छे छ,
यसो म त केही होइन भने भाँडा माझ्ने मात्रै हो।
भाँडा बल्ने हो। हाम्रो हिरो योसेफ डन पुरै ब्याडमिन्टन खेलेको अवस्था र तनुसहरू सरभान्जी दिमा चौसी तपाईँ पनि आउनुभयो,
या।
एकदम। अब आज हामी भोलिको विवाहको लागि अब यहाँनिर अगुवारा छौँ।
आउनु पऱ्यो नि दिमा नै पूर्ण तयारी है।
हजुर हजुर।
यस्तो छ टोलीहरू। ल अब यता हाम्रो फुपू पनि आउँछ। ल अङ्कल, हाम्रो स्थानीय हाम्रो अङ्कल होइन, यहाँको हाम्रो वडा अध्यक्ष पनि हुनुहुन्छ होइन। हाम्रो उसको केही दुई शब्द जाओस् न त नि टोलीहरूलाई बिहेको लागि।
ल हाम्रो अब यो चाहिँ अत्यन्तै सुखद कुरो हो।
हजुर हजुर
हाम्रो आदरणीय दाजु प्रधान राईको कान्छो छोरो मेरो भतिज पनि जितेन्द्र राईको चाहिँ आज एकदम खला उठाउने बिहे छ। यो बिहे एकदम हर्षोल्लाससँग हामीले मनाउँदैछौँ, तयारी गर्दैछौँ।
हजुर हजुर
भोलिको बिहे हो। आज सबै तयारी अब सम्पन्न हुन लागिरहेको छ।
तयारी होइन।
भोलि अब एकदम भव्यसँग हाम्रो बिहे हुँदैछ। यो चाहिँ एउटा संस्कार संस्कृतिलाई पनि संरक्षण गर्ने खालको बिहे छ। हाम्रो दाजु चाहिँ त्यो फेरि अलिक पुर्खा पुर्खा भएकोले गर्दाखेरि उहाँलाई चाहिँ त्यो सबै कुरो व्यवस्थापन गर्नेमा, संस्कार संस्कृतिलाई संरक्षण गर्नेमा अनि सबै यो गाउँ समाज छरछिमेक आफन्त सबैलाई ठुलो एउटा के अरे बिहेको चाहिँ तयारी गरेकोले यो अत्यन्तै राम्रो छ।
हजुर हजुर
र हाम्रो भतिज र बुहारीलाई यो एकदम यो शुभ विवाहको एकदम शुभकामना, उहाँहरूको दाम्पत्य जीवन सुखमय रहोस्
अग्रिम शुभकामना।
हामी त बेहुली पक्ष हौ फेरि।
भन्ने कुरो मैले आज राखेँ है।
ल धन्यवाद अङ्कललाई।
ल।
ल यस्तो छ गोपाल अङ्कल, के छ ठिक छ नि होइन? के हो नि तपाईँ दुई शब्द जाओस् न नि, जाओस् ल, दियो दियो दियो।
मेरो जाओस् त। सर्वप्रथम यहाँ सुन्नु यता, सर्वप्रथम धेरै धेरै धन्यवाद हाम्रो जितेन बाबु र विमला नानीलाई।
सुनिरहेको छु। हजुर हजुर
जहाँ जसरी जे भए पनि शुभ विवाह भोलि छ, राम्रो हुँदैछ, एकदम राम्रो होस्।
हजुर
हामी सबैको गाउँले तर्फबाट शुभकामना, फलोस् फुलोस्, आगो नाति नातिनी खेलाउन पाइयोस्, बाँकी कुरो आफ्नो ठाउँमा छ।
फलोस् फुलोस् होइन।
अनि अरू कुरो त हामी सबै मिलेर बिहे गर्ने हो, नाच्ने हो, हाँस्ने हो, गाउँले एकदम राम्रो छ है बाबु एकदम।
नाच्ने हाँस्ने होइन। हाम्रो यहाँ कटिङ टोलीलाई केही छ?
ए जाओस् न अलिअलि हल्का
हल्का जाओस्। ल धन्यवाद अङ्कललाई पनि।
जान्छ ल बाबु।
हाम्रो दुईजना अध्यक्षज्यूको कुरो सुनिहाल्यो होइन, उहाँहरूले पनि अग्रिम शुभकामना, साथै हाम्रो सम्पूर्ण यहाँ हाम्रो टोलीहरूलाई पनि आभार धन्यवाद दिँदै आभार व्यक्त गर्नुभएको छ। अलिकति
राम्रोसँगले गरेर डटपट यसो मिलाएर काट, किनभने भोलि चम्चीले खाने हो, हातले खाने होइन, हो कान्छी, लुछेले खाने होइन, मिलाएर गरेर तिमीहरू नै छौ जे गर्छौ जे छौ होइन माइला।
म अहिले ट्राई गरिदिँदैछु। कति केजी छ यो? आमामामा टोक्छ है। 10 केजी 10 केजी। नमस्ते। यस्तो छ सुँगुर टोली, तिनवटा सुँगुर ढलिसकेको छ। किन उता नास्ता पाक्दै होला होइन, यता छ। यो चाहिँ हाम्रो पुरानो घर। अब तपाईँलाई बिहेको यसो हल्का डेकोरेसन पनि देखाउने छु होइन।
यहाँनिर हाम्रो चाहिँ बिहेको लागि हाम्रो पप्पु टेन्ट हाउसले यहाँ व्यवस्थापन गर्दै हुनुहुन्छ। अनि यता हाम्रो जन्ती जानको लागि हाम्रो बुबु पनि रेडी भएर कुद्दै गरेको अवस्था के हो छैन, यस्तो छ है टोली हो। यहाँ अब निनीहरूलाई होइन हल्का यहाँ अङ्कल जय होस् है अङ्कल, ठिक छ नि होइन? पाएको चुवाचे चुवाचे पाक्दैछ के छ दाजु, ठिक छ नि होइन?
ठिक छ, ठिक छ।
अब यहाँ छ, यहाँ छ, यता निनीहरू, यता उसैहरू।
एकदम आज चाहिँ हाम्रो सुँगुर तिनवटा।
सुँगुर कतिवटा ढालियो आज? तिनवटा सुँगुर होइन?
तिनवटा।
अब खसी कतिवटा ढल्छ?
खसी अब तिनवटा ढल्छ।
खसी तिनवटा, अब सुँगुर तिनवटा ढलिसक्यो होइन?
500वटा ढलिसक्यो।
हो र?
एकदम। 500 500।
हाम्रो भेना भएपछि सकियो क्या यहाँनिर सुँगुरको त्यहाँ बिजोग भइरहेछ। त हाम्रो भाइ के छ राजा फेरि ठिक छ नि होइन? हाम्रो राजा पनि आइसक्नु भएछ यार। कुखुरा त बबाल छ बबाल ल, 6-6 केजीको कुखुरा छ यहाँ चाहिँ टक्क 100-150वटा होइन, अब टक्कसँगले के अन्त 5-5 केजीको यो भोलिको लागि तयारी। यता फेरि यता हुनुहुन्छ हाम्रो स्पेसल कटिङ मास्टर होइन, के अरे नाम? दुर्गाबहादुर। यता सन्तोष दाजु, यता हाम्रो मनिष काक्स यता काट्दै हुनुहुन्छ। यता विजय दाई पनि त्यहाँ यसो हेर्दै हुनुहुन्छ। भोलिको लागि कति केजी हुँदो रहेछ? आमामामा यस्तो छ टोटीहरू। अँ फोटो
मासु एकदम ठिक ठिकको पिस काट्नु, भोलि दिने बेलामा ठिकै यसो हेर्नु होला।
अलिअलि लेक्चर हान्नु पऱ्यो अलिअलि।
ठिकै मिलाएर।
ल ल ल ल, भोलिको लागि यता भेनाङ आइसक्नु भयो। आमामा यो कति केजी छ हौ यो खसी त? ठुलो छ?
500।
50 केजी छ बुबु? किन हौ? कति? 71? ए सुँगुर जस्तो देख्छु त म त यार खसी पनि। मेरो त हो नि त। ए पुसै, मेरो पुसै बेहुलाको मामा। हाम्रो यहाँ सुँगुर जत्रो खसी यहाँ हाम्रो बिरजन दाजुले ठ्याक्कसँगले आगो हान्दै हुनुहुन्छ होइन। एउटा दुईवटा, कतिवटा हो खसी? दुईवटा, यो तिनवटा। यो त अनि मासु सुँगुर जत्रो छ त अस्ति हामीले काटेको सुँगुर जत्रो। यता तिनवटा लडिरहेको छ जताततै खसीकै। यता यो चारवटा, यता पाँचवटा, छवटा। अङ्कलले मेखे धुँदै हुनुहुन्छ, यसलाई पनि मिसाउने क्या हो अर्को, त्यो पनि पोटीले नै रहेछ है। यस्तो छ यहाँ धिमाल बब डाक्टर दाजुले पुरा हान्दै हुनुहुन्छ होइन। के छ केटा? ठिक छ। तेरो हात चाहिँ कस्तो दुलहन फर्काउनु पर्ने रित पनि यस्तो छ हाम्रो यहाँनिर। यहाँ फिलासिला होला होइन। यता भाउजू चटक्क परेर रेडी भइराख्नु भएको छ होइन। यता भाइहरू, यता सुन्ता दिदी, तपाईँ चाहिँ नजाने के साडी लगाएर हिँड्नु न तपाईँ पनि? हो र? ए घरमै भरि मान्छे छ नि। ल खाँदै खाँदै ल ल ल ल ल साथी, हामी चाहिँ आइसकेको छौँ फाइनल्ली होइन। कसले कता को कसले चाहिँ त्यही हाम्रो फुपारे कसले भेटको लागि यहाँ टोपी लागेको अवस्था। यता निनी उपर हुनुहुन्छ, कसले भेटघाट गर्दै हुनुहुन्छ। यता हाम्रो भान्जो ए भतिज पुरै कल्लेको लागि यहाँ फिला बोकेर। अर्को हाम्रो क्युट भान्जो, सानो सानो म जत्रो जत्रो छ फिला पनि होइन।
फेरि फिला पनि फेरि सानोतिनो होइन नि फिला फेरि।
हेर न हेर, यहाँ कसले भेट गर्न आएको अनुहार यहाँ निनीको। ए छ्या, यतै हाम्रो फाइनली टोलीहरूको कल्लो भेट भइसकेको छ। हल्का हेरिदिउँ न रित होइन कल्ले भेटको। कल्ले भेटघाट यता कि सोल्टिनी फेरि यता भिडियो गरेको अवस्था। आमामा बिल्ला हुन्छ त्यो तिनवटा आँखा थियो दुईवटा आँखा छ। परे भाउजूहरूले चियाएर हेर्दै हुन्छ फेरि।
कान्छा पठाइदिएको सौराज अनि कुदेको कुदेकै छ उसको धेरै।
अर्को टुप दिवाली लाउनु पर्दैन, एउटा पनि छैन। ए मेन कसले कसले हो?
कल्ले भेट हो नि त यो।
ए ए कसले भेट है?
भनेको चाहिँ कल्ले भेट भएको।
ए नमस्कार है।
मुद्दा मिलाउने मान्छे हो, मुद्दा मिलाउने मान्छे।
ए मुद्दा यो भनेको हाम्रो सिधा भाषामा मुद्दा फाटको होइन त। मुद्दा मिलाउने यहाँ मुद्दा पनि कडा मिलाइँदो रहेछ नि बाटो बाटोमा छेकेर है।
यो मुद्दा मामला भरै
मुद्दा मामला माथि बिग्रिन सक्छ, सो हामी चाहिँ बाटोमै मिलाएर होइन मुद्दा मिलाएर बाटोमै माथि चढ्नुपर्ने हुँदो रहेछ होइन भाउजू? भरे माथि गडबड होला होइन? दमदार तयारीमा हो। यत्तिकै त हुनु पऱ्यो नि, फेरि भाउजूहरूले फेरि कुटै खाइहाल्छ नि, फेरि अनिल दालाई भनिदिइहाल्छु नि म फेरि। हो र। अनि कहाँबाट हामी डुङ्गा तरेर आउनुपर्ने टाढा छ नि त, डुङ्गा नगरेर धन्न
पानी बेगारे किसिम ढुन्नुले साह्रै छ क्या। 2 फुटे भएको त्यसो पानी महिने अलि छिटो मिठो हुन्छ।
ल दिपा, मुद्दा मिलाउनु पऱ्यो है झ्याप्पसँगले। ल यो मुद्दा फाँटमा यहाँनिर हल्का लेनदेन हुँदैछ।
उहिलेदेखि नै व्यवहार भइआएको रीतिरिवाजमा होइन, यो हामीले अहिले निकालेको कुराहरू पनि होइन, पहिल्यैदेखि भइआएको रीति व्यवहारलाई हामीले
त्यही हो। नको ए नको रीति रुङमा बा मासिकति घरिघरि छ नको आलजम मात्र हजुर नको
अँगाल्नै पर्ने, सम्हाल्नै पर्ने। त्यही त हालजम यहाँ भने कै कै मेम नभए सेलमा छिन्दै छाची झन् साह्रो माटो खाएपछि अनि त्यस कारणले कै ओसिसी नि खामेमा तानिम यदि मुतो ख्याम्लो बा कसै कसै चेनी चिङले
माटो खाइछ हो नि। ए मरुरी चाहिँ रुरिगिमी र चेमा हजुर हजुर।
मिठो खाएचिले हजुर भनेर ल।
के भनेर हौ भन, गाउँघरको बिहेहरू यस्तै हो नि, यस्तै हुन्छ। अब तल धुमधाम भइरहेछ, अब यहाँ पनि तयारी भएर अब यहाँदेखि हामीले चाहिँ बिदाई गरिदिनु लागेको छ।
यहाँनिर पनि
अब बिदाई हुन्छ।
यहाँबाट बिदाई हो,
भोलि हो मेन बिहे भनेको चाहिँ, अब भोलि हुन्छ।
मेन भोलि बिहे। यो भनेको चाहिँ हाम्रो कुल के होइन, यहाँ चाहिँ चुल्हा देखाउने कार्यक्रम यहाँ भएको छ होइन, पितृ पूजा र अब हामी फेरि
कुल देउता चुला देखाउने कार्यक्रमहरू, पितृ बुझाउने रीतिरिवाज चलन चल्ती त्यस्तै।
हाम्रो घोडा पर सबलाई पनि। ल साथीहरू, त्यही हो, यतिन्जेल हेरेर भिडियोलाई माया गरिदिनु सबैलाई धन्यवाद। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोलाई यहीँ व्यस्त गर्न चाहन्छु। यस्तै हो गाउँघरको रित होइन। अब अलिकति आफू पनि बिजी,
त्यसो भन्दा भन्दै माथि पस्दैछु, फेरि अर्कै भिडियो हुन्छ।
अलिअलि बिजी भइयो, त्यही भएर भिडियो डिटेल रूपमा बनाउनु पाइएन। अघि बेलबारी गयो, कता कता गयो। सो भोलि चाहिँ सक्दो तपाईँहरूलाई भिडियोहरू बनाएर देखाउने प्रयास गर्दै आजको भिडियो यहीँ व्यस्त गर्न चाहन्छु। Take care, love you all, bye.